11:15 हामी भेनिस चढेर बस चढेर हामी यो बाटो खोज्दा खोज्दा गुगलबाट यसरी हाम्रो होटल चाहिँ यहाँ छ है। हामी खोज्दा खोज्दा चाहिँ यस्तो ठाउँमा फेरि लिनुपर्ने रहेछ यो पुल चढ्नलाई। हामी अलिक बढी हिँडेर चाहिँ यो पुलमा आइपुग्यौँ। राति 11, 11:30 बजीसम्म नि फेरि हेर्नु बाल छ हौ गाइस, चारैतिर पसलहरू फेरि बिचमा चलिरहेको छ। यो हामी
अर्को बाटोबाट आएछ कि होइन, यो छोटो बाटोबाट आएछ। जाउँ।
दामी पुल छ त हौ। कहाँ गयो? जाऊँ। सो
Ay, mira qué bonito.
11:30 बजीसम्म यस्तो छ यार।
Pues yo te he dicho 40 veces que no hablar en
जाऊँ।
कराए पनि दुःख पाइहालिन्छ क्या।
के भयो?
ल जाउँ।
जाऊँ।
यता देखा, यता काली
तलै छ त। ए तलको लैजाउँ न।
यता देखाइरहेछ।
त्यही त दुईवटा बाटो छ क्या, एउटा सिधा तल गएर हो।
7 मिनट 6 मिनट।
6 मिनट।
ल यतैबाट जाउँ न त। ल
6 मिनट छ।
6 मिनट छ भने जाऊँ न त्यतैबाट।
Come tanto bello. Il professore continua a fare il professore. Ah, io l'avevo già dicho tu. ¿Sabes lo que he pensado, loco?
Straight देखाएको हो कि दाइ?
अँ स्टेज देखाएको छ।
हेर्दै हेर्दै जाउँ न त। ल
रातिको बेला चाहिँ पुरा भारी बोकेर जय दनादन छ त।
यिनीहरूले यत्रो पैसा कमाउने भइसकेपछि यो पानी चाहिँ सफा गर्नै पर्ने हो कि।
यस्तो बनाएको है।
पानी लास्टै गनाएको नि, नालाको भन्दा बढी गनाएको।
इटालियन पिज्जा जताततै सिधै मात्रै छ होइन? के के पनि खान्छ
तर यहाँ फेरि पुल छैन क्या,
यसो यिनीहरू पनि देखाउनु न भ्लगमा खानेकुराहरू, क्रिम रोल जस्तो के के हो यिनीहरू सबै
सबै उयोहरू छ।
कस्तो रहेछ
1 युरोमा,
क्रिम रोल हो त्यो।
1.5 युरोमा।
मिठो होला जस्तो थियो
पहिला पुगौँ कि चाबी लिउँ अनि निस्किउँला पनि, निस्किन मन लागे पनि। ल
यो हेर त,
यहीँबाट जाने हो अब।
यहाँ त छ, पर उता लास्ट पुग्ने बेलामा फेरि त्यहाँ छ त यार। लास्ट पुग्ने बेलामा पुल होला नि होइन?
के त छ यो बाटोमा त छ। जाउँ। यतातिर रहेछ, तपाईँले देखाएकोमा चाहिँ छ, मैले देखाएकोमा चाहिँ सिधै उताबाट थियो कि एक मिनटको मात्रै फरक थियो।
पुग्न लाग्यो।
अब पुग्न आँटेको 6 मिनट हो।
मेरो पनि मोबाइलले ढोका दिएर स्पेसै फुल भयो।
चप्पु मेरो
मेरो चाहिँ स्पेस फुल भयो कि आज जस्तो स्पेस फुल हुन्छ यार, के गर्नु।
E il poggio a testa.
अर्को पनि उनीहरूको प्याकेज किनेको प्याकेज के
फ्लोटिङ सिटी, फ्लोटिङ सिटीमा छौँ हामी अहिले, फ्लोटिङ सिटी। रातिको बेला डिक्चुक डिक्चुक। यहीँ कताबाट लेफ्ट है त अब, यहीँबाट हो क्या?
यहीँबाट हो क्या हो यसको
यहीँबाट हो, यहीँबाट हो।
अँ के अलि अगाडि हो, अलि अगाडि हो के?
के हो त
यहीँ हो यार विक्रम, यहीँ हो कि अलि अगाडिको गल्ली हो? ल
यतै हो।
यहाँ हो।
यो गल्ली पनि यार यत्रो गल्ली छ कि चोर गल्ली भन्थ्यो क्या,
यो दिउँसै लुटेको पनि थाहा पाउँदैन हौ।
थाहा हुँदैन यार यो त।
लास्टै गयो। भक्तपुरलाई नि फ्लप खाइस् नि यार।
यो त के अरे भक्तपुर होइन कि? वाइफाई कि टेलिफोन नम्बर केही मिल्यो भने।
रिसेप्सन तल चाहिँ त्यस्तो थियो घर, तर यो माथि चाहिँ यस्तो बबाल रहेछ होइन। तल चाहिँ डर लाग्दो थियो, यहाँ चाहिँ
तल त्यही हो, उनीहरूले चिसो लाग्ने भएर तलको फ्लोरहरू उस गरेको।
यस्तो दामी चाहिँ पेन्टिङ। अनि
है।
तिजना यो
त्यही हो, नाम डिफ्रेन्ट
त्यही हो।
हाम्रो उसको नाम चाहिँ त्यो छ होइन, रुमको नाम तिजना भनेर टक्क लगाएर।
ए दामी
अब यो चाहिँ हाम्रो यहाँ
ल एन्ट्री है, अब हाम्रो रुमभित्रको एन्ट्री
भित्र कस्तो छ?
Wow, oh my God,
oh my God, दामी ल दामी
दामी छ दामी यार।
अब खुस भयो।
पुरै हनिमुन हनिमुन।
हामी नगर्ने हाम्रो फोटो खिच्छु
ल रुम चाहिँ दामी रहेछ ल, भित्र चाहिँ
एकचोटि हट्दै त्यो म बत्ती अन गर्छु कि आउने
गेट चाहिँ दामी रहेछ।
निकाल्नु
त्यो सबैजना चाहिँ बाहिर आउन कि एकचोटि बाहिर आउनु।
भिडियो खिच्न लागेको।
दामी रहेछ ल रुम चाहिँ।
सानो चाहिँ राख्नु हुँदैन, अनि जे जे खिच्नु खिच्नु।
सबैजना आउनु एकछिन, त्यसो आउनु एकछिन।
ल ल
टक्क हालेर
रुम चाहिँ यस्तो छ, यो चाहिँ मेरो हात धुने टक्क। यो चाहिँ सान्तोरिनी ग्रिसको होटल, यो टोयलेट, त्यसपछि यो नुहाउने बाथरुम यो हो। त्यसपछि म तपाईँहरूलाई बेडरुम देखाउँछु।
अनि सोडा निकालिदियो।
हामी चाहिँ चारजना बस्ने, एउटा सिङ्गल रुम अनि 4 बेडवाला हो।
अझै छैन।
अरे दाइ, म त फोनमा बोल्दै हुनुहुन्छ होला।
यो एउटा बेड होइन, त्यसपछि यो सिङ्गल सिङ्गल दुईवटा बेड है, यस्तो छ होइन।
सपना हजुर
अनि बेडरुममा पनि एकदम व्यवस्था राम्रो छ।
के छैन
यो चाहिँ मिनी फ्रिज, सो यो के किनेर हामी राख्न सक्छौँ। मिरर अनि टिभी, ओहो कतै देखेको छ त मिररमा। यस्तो व्यवस्था छ हाम्रो है।
अब यो फुचेको त यो छ यो त
हेर, मैले कहीँ मिरर गर्न मिल्छ
किन हो? है यो त बदिन्छ नि त होइन बाहिर लगाएपछि त। त्यो निकाल्नु नमिल्ने हो कि?
निकाल्न नमिल्ने रहेछ।
रातिको 12 बजे पुरा पार्टी चल्ला भेनिसमा चाहिँ 12 बजीसम्म खुल्ला छ। ए पार्टी यो चाहिँ केटाको लागि, यो केटीको लागि घ्याम्पे छ हो,
घ्याम्पे छ घ्याम्पे।
घ्याम्पे। Church church.
हेरौँ न।
Beautiful, beautiful, beautiful. Guys, Venice city. We are here now. यस्तो गल्ली गल्ली छ यहाँ। Oh my God. टुरिस्टको त भिड कति हो कति हो।
Enjoy guys. बाइकमा भ्लग यस्तो दामी आउँछ।
अरे
कतिपय पाउँथेँ कि
सिटीको मुखियाजीको चाहिँ छ है, दामी भ्यू छ। अनि यहाँतिर चाहिँ ब्राइड टुबीहरू कहाँ गयो यार ब्राइड टुबी?
तिनीहरू खिच्नु न।
के चाहिँ यो चाहिँ बिहे गर्ने होला अरे आज होइन। अनि यो चाहिँ दुलहा बकरा हलाल हुने होला। दुलहा दुल्हन ल जाउँ। ए राम्रै रहेछ, फिनिसभन्दा यिनीहरूको राम्रै रहेछ क्या। अँ
यो व्हाइट प्यान्ट जम्मा 35।
जम्मा 35,
मतलब कि जे होस् कि अलि बढी नै पर्छ नि त।
जम्मा 35। विक्रम ढलेँ म त।
अब यसको जहाँ पनि हुने रहेछ नि त इगलाई।
अँ यो यिनीहरूले धेरै लाउने रहेछ नि त्यहाँ।
चस्मा हेर्नु त 50%।
बक्रा हलाल हुने होला।
ए ग्रेजुएट भएकै होला है। डक्टरेट लिन्छ
ए ग्रेजुएसन रहेछ,
यहाँ फोटो थिएन।
ठिक नै। यतापट्टि के छ पहिला यतापट्टि हेरौँ न। ए बब्बाल सिन रहेछ ल, बब्बाल सिन छ यहाँ। ग्रेजुएसनको पो रहेछ। अँ त्यो उसले खिच।
हामी अझै पनि पुलमा छौँ। गोपाल सिंह
ارشیا بدو، ارشیا بدو، ارشیا
चाहिँ एकदमै भिडभाड हुन्छ है गाइज। हाम्रो यहाँ के अरे आरपी पर्स चुरा हरायो, चोरी भयो। त्यही भएर तपाईँहरू पनि यो पुलमा चाहिँ, यो भेनिसको चाहिँ यो पुलमा एकदमै केयर गर्नु होला। हामीहरू चारजना ट्राभल गरेको, दुईजनाको पर्स हरायो, चोरी भयो। चोरी भएपछि हामी एकदमै लफडामा पऱ्यो। यहाँ पुलिस केस गऱ्यो, पुलिस रिपोर्ट लेख्यो। त्यसपछि अनि फिनल्यान्ड एम्बेसी रोम इटलीलाई चाहिँ इन्फर्म गर्यो। उसले चाहिँ डी भिजा एप्लाई गर्नुपर्छ, ट्राभल भिजा भनेको छ होइन। यही पुलमा यहाँनिर चोरी भएको हो। त्यही भएर तपाईँहरू चाहिँ यस्तो भिडभाडमा चाहिँ एकदमै केयर हुनुहोला, नत्र बिना फोकटे लफडामा परिन्छ। यस्तो भिड छ, यस्तो भिड छ। यस्तो पर्समा हालेको थियो हामीले, यहाँबाट पनि चोरेर लग्यो है। एकदम समस्या पर्छ, तपाईँ बिना फोकटिया झमेलामा पर्नुहुन्छ। सो गाइज एकदमै केयरफुल हुनुहोला। भेनिस, इटली, रोम, तपाईँ स्पेन जहाँ पनि ट्राभल गर्नुहुन्छ त्यो कुरा चाहिँ एकदम केयर गर्नु होला है। यताबाट केयर गर्नु होला है। भिडभाड पनि यस्तो भिडभाड छ नि, लास्ट भिडभाड छ यार। यो यस्तो भिडभाडमा चाहिँ डकुमेन्ट चोरी हुने, पर्सहरू चोरी हुने एकदम समस्या हुँदो रहेछ। त्यो पर्स चोरी भएको, त्यो पर्समा चाहिँ हाम्रो आरपीहरू थियो, लाइसेन्सहरू, ब्याङ्क कार्डहरू, त्यो सबै चोरी भयो क्या। चोरी भयो। समस्या चाहिँ अब कसरी फिनल्यान्ड चाहिँ फर्किने होइन, फिनल्यान्ड रिटर्न कसरी हुने भनेर चाहिँ एम्बेसीले पनि डी भिजा एप्लाई गर्नुपर्छ अनि मात्रै जानुपर्छ। डी भिजा चाहिँ एक हप्ता दुई हप्ता लाग्छ भन्यो। ब्याङ्क कार्ड त लक गरिदियो, समस्या सल्भ भयो। तर समस्या चाहिँ यहाँ डी भिजा पर्मिट, रेसिडेन्ट पर्मिटको समस्या भयो। त्यही भएर अब हाम्रो साथीहरू र हामीहरू चाहिँ यहीँ वेट गर्छौँ होला होइन। त्यो डी भिजा बनेपछि अनि मात्रै हामी चाहिँ फिनल्यान्ड जान पाउँछौँ। त्यही भएर एकदमै बढी केयरफुल हुनु होला साथी। यस्तो भिडहरूमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने रहेछ। फोटो खिच्ने रहरमा चाहिँ ध्यानै हुँदैन हामीलाई। अनि स्वाट्ट एउटाले चाहिँ पर्स निकालेर यस्तो ब्यागबाट चाहिँ चेन खोलेर चाहिँ पर्स उडाएर हिँड्यौँ होइन। के गर्ने, ठाउँ चाहिँ राम्रो छ तर चोरहरू पनि त्यस्तै लाग्ने रहेछ। समस्या चाहिँ त्यो भयो होइन।
Non hai le chiavi, non c'è più.
C'è uno che c'ha la trombetta quella del Caprica.
सिटी।
थियो भने पनि ठिकै हुन्थ्यो।
ठिकै हुन्छ क्या। यो इटलीको एयरपोर्ट हो, मार्को पोलो भन्ने एयरपोर्ट। यो चाहिँ एयरपोर्टको नजिकै सी रहेछ। पानीको लेभल यति नजिक छ कि 50-60 सेन्टिमिटर मात्रै पानीको लेभलदेखि माथि जमिन छ कि एयरपोर्ट है। हामी यहाँ इटलीमा छौँ अहिले। इटलीको भोलोटिया भन्ने चाहिँ एयरलाइन्सबाट, इटली एयरलाइन्स। सो अब हामी ग्रिसको सान्तोरिनीमा जाँदैछौँ।
Sì, l'ho visto.
यो चाहिँ भोलोटिया भन्ने हो।